नमस्कार, यहाँहरूमाझ नयाँ एपिसोडमा म उपस्थित भइसकेको छु। विगतमा जस्तै यहाँहरूलाई थाहा नै छ, नोबेलपुरस्कार विजेता र उनका योगदानको बारेमा यो एपिसोडहरूमा चर्चा गर्ने गरिएको छ र आज पुनः म 1904को शान्ति नोबेलपुरस्कार कसले प्राप्त गर्न सफल भयो हो, त्यसैको बारेमा म आज यहाँ उपस्थित भएको छु। कुनै व्यक्ति नभएर 1904को शान्ति नोबेलपुरस्कार प्राप्त गर्न सफल भएको थियो अन्तर्राष्ट्रिय कानून संस्थान भनेर, इन्स्टिच्युट the ड्रोइट इन्टरनेसनल भनेर यो संस्थाले यति महत्त्वपूर्ण पुरस्कार प्राप्त गर्न सफल भएको थियो। त्यसो भए यो संस्थाको योगदान चाहिँ के थियो, यिनै कुरामा हामी छलफल अगाडि बढाउनेछौँ। यो पुरस्कार त्यो संस्थालाई दिएको थियो जसले अन्तर्राष्ट्रिय कानुनको विकास र शान्ति कायम राख्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्यो। यस संस्थाले अन्तर्राष्ट्रिय सहयोग, न्याय र मानव अधिकारको क्षेत्रमा अनगिन्ती योगदान पुर्याएको छ। अन्तर्राष्ट्रिय कानून संस्थाको स्थापना र यसको उद्देश्य चाहिँ के थियो त? अन्तर्राष्ट्रिय कानून संस्थानको स्थापना सन् 1873मा बेल्जियमको ब्रुसेल्स सहरमा भएको थियो। यस संस्थाको उद्देश्य अन्तर्राष्ट्रिय कानुन प्रणालीको विकास र अन्तर्राष्ट्रिय विवादहरूको समाधानका लागि नयाँ विधिहरूको खोजी गर्नु रहेको थियो। संस्थाले अन्तर्राष्ट्रिय मानवाधिकार, युद्ध र शान्ति र कूटनीतिक सम्बन्धहरूको क्षेत्रमा मुद्दाहरूमा कार्य गर्दै आएको छ। यसको स्थापना एक ऐतिहासिक आवश्यकता थियो जब विश्वभरका राष्ट्रहरू बीच विभिन्न प्रकारका विवाद र युद्धहरूको समाधान खोज्दै थिए। संस्थानले अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूलाई विस्तार र सुधार गर्नमा सहयोग पुर्यायो। यसरी यो अन्तर्राष्ट्रिय कानून संस्थानका चाहिँ प्रमुख योगदानहरू चाहिँ के थिए त, जसले गर्दाखेरि चाहिँ सन् 1904मा शान्ति नोबेलपुरस्कार प्राप्त गर्न सफल भए। अन्तर्राष्ट्रिय कानून संस्थानले धेरै नै महत्त्वपूर्ण कानुनी दस्तावेजहरू र सम्झौताहरूको निर्माणमा योगदान पुर्यायो, जसले राष्ट्रहरू बीच शान्ति र स्थिरता कायम राख्न मद्दत पुर्याएको थियो। यसै गरी यस संस्थाले युद्ध र सङ्घर्षको निराकरणका लागि कानुनी निकायको रूपमा भूमिका निर्वाह गरेको छ। संस्थाले एकमात्र उद्देश्य राखेको थियो र त्यो थियो अन्तर्राष्ट्रिय शान्ति र समृद्धि, अन्तर्राष्ट्रिय शान्ति र समृद्धि कायम राख्नु। यसरी यो संस्थाको चाहिँ संस्थापकहरू चाहिँ र सदस्यहरू अन्तर्राष्ट्रिय कानुनी दृष्टिकोणलाई मजबुत बनाउनको लागि निरन्तर कार्य गर्दै आएका छन्। यसको प्रमुख योगदानहरूमा मुख्यतः दुईवटा कुरा, जेनेवा प्रोटोकल र हाग सम्झौता रहेको छ, जुन चाहिँ महत्त्वपूर्ण कानुनी पहलहरू हुन्। यसै गरी यो अन्तर्राष्ट्रिय कानुन संस्था जुन रहेको छ र यसको यो शान्ति पुरस्कार चाहिँ प्राप्त जुन एउटा सम्बन्ध रह्यो त्यसको बारेमा थप चर्चा गरौँ। 1904 सन् 1904मा शान्ति नोबेलपुरस्कार दिएको यो संस्थाको काम चाहिँ अन्तर्राष्ट्रिय शान्ति र स्थिरता कायम राख्नको लागि महत्त्वपूर्ण रहेको थियो। त्यसै गरी नोबेलपुरस्कार प्राप्त गर्नु भनेको यस संस्थाको योगदान र प्रयासको मान्यता थियो, जसले संसारभरिका राष्ट्रहरूलाई शान्ति र सहयोगको विषयमा सचेत गरायो। यसको सदस्यहरूले सन् 1873 देखि 1904 सम्मको अवधिमा सशस्त्र सङ्घर्ष र युद्धहरूको समाधानका लागि वैधानिक मार्गदर्शन र सल्लाह दिएका थिए। यस संस्थाले युद्ध र शान्तिका कानुनी पक्षहरूलाई स्पष्ट पार्न काम गरेका थिए, जसले भविष्यमा शान्ति कायम राख्नमा महत्त्वपूर्ण भूमिका खेल्यो। अन्तर्राष्ट्रिय कानुन संस्थाका प्रमुख सदस्यहरू र यसको नेतृत्वको बारेमा थप यहाँ चर्चा गरौँ। यो संस्थानको प्रारम्भिक सदस्यहरूमा विश्वका विभिन्न प्रमुख कानुनविदहरू रहेका थिए। मुख्य गरेर एडवर्ड ग्रिनवुड जस्ता महत्त्वपूर्ण व्यक्तिहरू, जसले संस्थाको निर्माण र त्यसको उद्देश्यलाई स्पष्ट पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। संस्थाको नेतृत्वमा रहेका व्यक्तिहरूले अन्तर्राष्ट्रिय विवादहरूको कानुनी समाधानको लागि वैधानिक दृष्टिकोण र निष्पक्षताका साथ कार्य गरेका थिए। यस संस्थाका सदस्यहरूले शान्ति र सहयोगको लागि नियम र विधिहरूको निर्माण गर्दा विभिन्न राष्ट्रहरूको मद्दतको लागि काम गरेका थिए। अन्तर्राष्ट्रिय कानुन संस्थान र चुनौतीहरू पनि थोरै चर्चा गरौँ। जबकि अन्तर्राष्ट्रिय कानुन संस्थाले ठुलो सफलता प्राप्त गरेको छ, अहिलेको समय पनि धेरै चुनौतीहरू सामना गर्दै आइराखेको छ। विश्वमा बढ्दो राजनीतिक तनाव र सशस्त्र सङ्घर्षले अझै संस्थाका सदस्यहरूलाई नयाँ कानुनी उपायहरूको खोजी गर्न प्रेरित गरिरहेको छ। यस संस्थाको भविष्य भनेको विभिन्न राष्ट्रहरू बीचको कानुनी विवाद समाधान र शान्ति स्थापना गर्ने नयाँ विधिहरूको चाहिँ विकास गर्नु रहेको छ। आजको युगमा जहाँ विश्वमा यत्रतत्र विभिन्न प्रकारका अराजकता र युद्धको स्थिति छ, यस संस्थानको भूमिका अझ महत्त्वपूर्ण बनिरहन्छ। यसरी सारांशमा हामीले के भन्न सक्छौँ भने अन्तर्राष्ट्रिय कानुन संस्थानको 1904मा प्राप्त शान्ति नोबेल पुरस्कार यस संस्थाको अतुलनीय योगदान र प्रयासहरूको मान्यता थियो। यस संस्थानको कामले संसारभरिका राष्ट्रहरूको कानुनी दृष्टिकोण र शान्तिपूर्ण सहकार्यको विकासमा महत्त्वपूर्ण योगदान पुर्यायो। यस संस्थानको अनुसन्धान र योगदानले शान्तिपूर्ण संसार निर्माणका लागि एक मजबुत कानुनी आधार तयार गरेको छ। यस्तै गरी यदि हामीले शान्ति र स्थिरता कायम राख्न चाहन्छौँ भने यस संस्थाको कार्यदृष्टि र सिद्धान्तहरूको पालना गर्नु आवश्यक र अपरिहार्य रहेको छ। हाम्रो यो च्यानलमा यस्तै विषयवस्तुहरू लिएर आउने नै छु। आजको यो प्रस्तुति यहाँको विचारमा कस्तो लाग्यो यो कुरालाई कमेन्ट मार्फत यहाँहरूले राख्नु नै हुनेछ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुने नै छ भन्ने आशा राख्दै यस्तै महत्त्वपूर्ण विषय नोबेल पुरस्कार विजेताहरू, प्रत्येक वर्ष दिइने नोबेल पुरस्कार विजेताहरू हुन्छन्, उनीहरूको चर्चालाई आउने एपिसोडमा गर्ने नै छु। हस्त, यहाँहरूमाझ अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्कार।